दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ म त्यहाँ रानीवनमा राखेको माउरी काट्नको लागि जाने तयारी गरिरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले भाँडाहरू पनि तयार गरेर राखिसकेको छु र यो चाहिँ जाली हो र एउटा चक्कु पनि यहाँ तयार गरेको छु। र यहाँ देखिराख्नु भएको छ हजुरआमा चाहिँ यहाँ बसिराख्नु भएको छ। भात खानुभयो है? भात खानुभयो कि नै?
खाएँ।
खानुभयो? ए, अब चाहिँ यो उसलाई भाँडाहरूलाई प्लास्टिकमा प्याक गर्नुपर्ने हुन्छ। ल, यहाँ देखिराख्नु भएको छ, प्लास्टिक पनि यहाँ तयार गरिसकेको छु। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मह काट्न जानको लागि सामानहरू सबै यहाँ तयार भइसकेको छ। दर्शकबिन, अब चाहिँ म विभिन्न सामग्रीहरू लिएर म घरबाट हिँडिसकेको छु। ल, यहाँ देखिराख्नु भएको छ सामानहरू हातमा लिएको छु, बाँकी सामान चाहिँ झोलामा राखेको छु। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ, यति बेला यति मजाले घाम लागिरहेको छ, तर आकाशमा हल्का बादल देखिए तापनि यति बेला चाहिँ घाम लागिरहेको अवस्था छ। ल, यहाँ देखिराख्नु भएको छ। दर्शकबिन, अब चाहिँ म यो बाटो हुँदै जाँदैछु। बनमारा घारीको यो बाटो हुँदै जाँदैछु। करिब करिब बिच बाटोमा आइपुगिसकेको छु। उ त्यो पारीको बाटो हुँदै म जाँदैछु। ल, त्यहाँ देखिराख्नु भएको छ, यतापट्टिबाट जाँदैछु। र यहाँबाट यो डाँडाले छेकिएको छ। ल, यतापट्टि चाहिँ घामले भेटेको छ। ल, यहाँ देखिराख्नु भएको छ। अब करिब करिब मेरो माउरी फार्मको नजिक आइपुग्न लागिसकेको छु। ल दर्शकबिन, अहिले चाहिँ म यो माउरी फार्मसम्म आइसकेको छु र अब चाहिँ म ढिला नगरी काम सुरु गर्न गइरहेको छु। र यहाँ देखिराख्नु भएको छ मैले सामानहरू यहाँ राखेको छु भने यो मेसिन हाम्रोभन्दा अलिक बेग्लै खालको छ। ल, यहाँ देखिराख्नु भएको छ मेसिन पनि मैले यहाँ ल्याएर राखिसकेको छु। माउरीको आवत चाहिँ राम्रै छ र म सबभन्दा सुरुमा चाहिँ यतापट्टिबाट सुरुवात गर्नेछु। ल दर्शकबिन, म सबभन्दा सुरुमा चाहिँ यो चाहिँ घरबाट सुरुवात गर्नेछु। ल, यहाँ देखिराख्नु भएको छ यति बेला चाहिँ जङ्गलमा चिउरीका फुलहरू फुलिरहेको छ। यता तलतिरपट्टि चाहिँ सबै चिउरीहरू फुलिरहेको छ। यति बेलासम्म चाहिँ यतापट्टि पुरै जङ्गल छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यसको ढक्कन खोलिसकेको छु। अब चाहिँ के कस्तो छ चेक गर्न लागिरहेको छु। ल, यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ मैले धेरै भएको छैन यसमा सुपर चढाएको, सानो चाका बनाउँदैछ। ल, यहाँ देखिराख्नु भएको छ यता तलतिरपट्टि। ल, यहाँ देखिराख्नु भएको छ यसबाट चाहिँ लगभग सबै जस्तो फ्रेमहरू निकालेको छु। ल, यहाँ देखिराख्नु भएको छ। ल दर्शकबिन, अब यसलाई चाहिँ मेसिनले झार्ने भएको कारणले यसको यो माथिको कभरलाई चाहिँ हटाउनु पर्ने हुन्छ। ल, यहाँ देखिराख्नु भएको छ माथिको कभर हटाइसकेको छु। ल, त्यहाँ मैले अर्को फ्रेम राखिसकेको छु। ल, यहाँ देखिराख्नु भएको छ यसको बाहिर पाखाको सबै झरिसकेको छ। ल, अब चाहिँ यसलाई यसरी फर्काउनु पर्ने हुन्छ। र त्यस्तै गरी अर्को फ्रेमलाई पनि यो मह झरिसकेको भागलाई फेरि भित्र पारेपछि फेरि भित्रको भागको पनि यसरी।
ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मह चाहिँ सर्लक्कै झरेको छ। ल अलिअलि मात्रै बाँकी रहन्छ। ल यहाँ देखिराख्नु भएको छ यो फ्रेमको यो तलपट्टि भाँचिएको रहेछ। त्यस हुनाले यसलाई पनि मेसिनबाट घुमाउन मिल्दैन, यसलाई पनि म सिधै काट्न लागिरहेको छु। देखिराख्नु भएको छ। ल यहाँ देखिराख्नु भएको छ यी फ्रेमहरूको सबैको मह झारिसकेको छु। त्यस हुनाले अब यसलाई जस्ताको तस्तै घरमा लगेर राख्नुपर्ने हुन्छ। ल त्यहाँ देखिराख्नु भएको छ अघि नै चाहिँ यो मेसिन घुमाउनेको क्रममा यो ब्यालेन्स नमिलेर यो चाका पनि झरेको छ। ल त्यहाँ देखिराख्नु भएको छ। र मैले फेरि अर्को घरको फ्रेमहरू ल्याइसकेको छु। ल यसमा पनि यस्तो मजाले सिल गरेको छ। ल यहाँ देखिराख्नु भएको छ, यस्तो मजाले सिल गरेको छ। र अहिलेकोमा चाहिँ 6वटा फ्रेम मात्रै लिएर आएको छु। ल यहाँ देखिराख्नु भएको छ, सर्लक्कै सिल गरेको छ। र दर्शकबिन, म चाहिँ एक्लै आएको हुनाले यहाँ भ्लग बनाउन पनि त्यति राम्रोसँग मिलेको छैन, किनकि दुई तिनजना भएको भए सजिलो हुन्थ्यो। र त्यस हुनाले म निरन्तर रूपमा काममा फोकस गरिरहेको छु। ल दर्शकबिन, यसमा चाहिँ आधार चाका जोडेको रहेनछ, यसको चाका चाहिँ सर्लक्कै उछुटिएर झऱ्यो। ल त्यहाँ चाका नै झरेर यसरी यो महमा मिसिएको छ। ल यहाँ देखिराख्नु भएको छ। यसमा चाहिँ यो मेसिनले झार्नको लागि चाहिँ आधार चाका जोड्नु पर्ने हो, तर पनि यसमा चाहिँ जोड्न छुटेको रहेछ, त्यस हुनाले त्यत्तिकै झऱ्यो आफै। ल यहाँ देखिराख्नु भएको छ यो मेसिनमा चाहिँ थुप्रै मह सङ्ग्लिसकेको कारणले अब चाहिँ भाँडामा झार्नुपर्ने हुन्छ। ल त्यहाँ देखिराख्नु भएको छ यो आधार चाका नजोडेको फ्रेम भएको कारणले त्यहाँ चाहिँ यो चाकाका टुक्राहरू थुप्रै झरेको छ। ल यहाँ देखिराख्नु भएको छ यो तिनवटा फ्रेममा चाहिँ आधार चाका जोडेको थियो, सर्लक्कै मह झऱ्यो भने यो तिनवटा फ्रेममा चाहिँ आधार चाका नजोडेको कारणले यसरी चाका यसरी सबैको यसरी भाँचिएको छ। ल यहाँ देखिराख्नु भएको छ। ल यहाँ देखिराख्नु भएको छ यो मेसिनबाट मह झर्न सुरु भइसकेको छ। ल यहाँ देखिराख्नु भएको छ यो छान्नको लागि जाली राखेको छु र यसको चाहिँ मुख सानो भएको कारणले बिस्तारै झरिरहेको छ। र यहाँ भित्रपट्टि यो मैनका टुक्राहरू अड्क्यो भने पनि यो धारा सानो लाग्ने गर्छ। अघि त्यहाँ मेसिन चलाउने क्रममा आधार चाका नजोडेका चाकाहरू भाँचिएको कारणले मैले यसरी खनाइदिएको छु। दर्शक बिन अहिले पनि मैले एउटै घरको तिनवटा ब्रुड चेम्बरको फ्रेम लिएर आएको छु। ल यहाँ देखिराख्नु भएको छ यो सबैमा मह मात्रै सिल गरेको कारणले अब चाहिँ मैले यो चाहिँ पनि यो मेसिन मार्फत झार्नको लागि यहाँ लिएर आएको छु। र यति बेला चाहिँ हल्का हुस्सु लागेको छ यतापट्टि, यता मास्तिरपट्टि, यता तलतिर साइडमा चाहिँ मौसम खुल्ला छ भने यता पारिपट्टि यो डाँडातिर सबै हुस्सु लागेको छ। ल यहाँ देखिराख्नु भएको छ। र अहिले चाहिँ मौसम खराब भएको कारणले माउरी पनि आउटजाउट गरेको छैन। ल दर्शकबिन, यसमा चाहिँ माउरी धेरै भएको कारणले यसरी यो ढकनमा शुद्ध बसेको छ। ल यहाँ देखिराख्नु भएको छ यस्तो मजाले बसेको छ। लगभग एक हप्ता अगाडि निकालिसकेको यो घरको पनि। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ पट्टि चाहिँ कमिला लाएर रहेछ। ल यहाँ देखिराख्नु भएको छ सबै सिल गरिसकेको रहेछ। यसमा चाहिँ चाका एकदमै बिगारेको रहेछ। यतापट्टि चाहिँ मैले आधार चाका जोडेको थिएन, त्यस हुनाले चाका बिगारेको छ। ल यहाँ देखिराख्नु भएको छ यसरी जोडाएको छ। र यस्तो फ्रेमलाई चाहिँ मेसिनबाट झार्न चाहिँ मिल्दैन, यतापट्टिको राम्रो छ भने मात्रै मिल्छ। ल यहाँ देखिराख्नु भएको छ यो पनि बाङ्गो टिङ्गो रहेछ। मैले मेसिनबाट झार्न मिल्ने चाकाहरू यहाँ निकालिसकेको छु। ल यहाँ देखिराख्नु भएको छ यहाँ मह चाहिँ यति भएको छ, यहाँदेखि मह झरिरहेको छ। मैनका टुक्राहरू सबै यो जालीले छानिरहेको छ। यो चाहिँ माथिको कभर यति धेरै भइसकेको छ। ल यहाँ देखिराख्नु भएको छ यो भाँडा लगभग लगभग भरिन लागेको कारणले अब चाहिँ मैले यसमा भएको मह चाहिँ जर्किनमा हाल्न लागिरहेको छु। यति बेला चाहिँ मौसम खराब गरेको कारणले अब चाहिँ म ढिला नगरी अब अन्तिम अन्तिम घार निरीक्षण गर्न गइरहेको छु। ल यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ मैले जाली लगाएको थिएँ र यो जाली यसरी उप्काएर माउरी बाहिर बसेको छ। ल यहाँ देखिराख्नु भएको छ यसबाट चाहिँ मैले दुईवटा यो ब्रुड च्याम्बरको फ्रेमहरू निकालेको छु। यति बेला मौसम एकदम खराब भएको छ र मौसम खराब भएको कारणले सबै घारहरू निकाल्न भ्याइएन अझै। ल त्यहाँ देखिराख्नु भएको छ आजको उत्पादन र त्यो ठुलो चाहिँ भाँडामा चाहिँ लगभग भरिहाल्दाखेरि 20 केजी जान्छ। ल दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। तपाईँलाई मह चाहियो भने अर्डर गर्न नभुल्नुहोला। र यति बेला चाहिँ मौसम खराब भइसकेको कारणले अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।